नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण साथीहरूलाई आजको यस नयाँ भ्लगमा। मेरो नाम हो देवराज पौडेल। यति बेला चाहिँ म यस स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा रहेको एउटा अद्भुत एकदमै शक्तिले भरिपूर्ण भएको मन्दिर श्री शीतला राम्चेदेवी मन्दिरमा आइपुगेको छु। आज चाहिँ म हजुरहरूलाई यस मन्दिरको बारेमा देखाउन गइरहेको छु र यहाँहरू सम्पूर्णले धेरैजनाले पनि थाहा पाउनु भएको छ होला र थाहा नहुने साथीहरूलाई पनि आज म यस मन्दिरको एउटा लुकेको एउटा पोल खोल्दैछु होइन। यहाँहरू सम्पूर्ण साथीहरू हामीसँगै रहेर यो पुरा भ्लग हेरिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु तपाईँहरूमाझ। र हजुरहरूले अझसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि सँगै आउने साइडमा रहेको बेलगोला आइकनमा पनि क्लिक गर्न नबिर्सिनु होला भन्दै लौ त साथीहरू, अब चाहिँ म हजुरहरूलाई आज चाहिँ यस राम्चेदेवी मन्दिरको लुकेको एउटा गुप्त कुरा खोल्दैछु। यहाँहरू सम्पूर्ण साथीहरू हामीसँगै रहेर पुरा भिडियो हेर्नुहोला र यो मन्दिर कहाँ पर्छ र यो ठाउँमा आउन कति समय लाग्छ र यहाँ कताबाट आउन सकिन्छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेवाला छौँ। यहाँहरू सम्पूर्ण साथीहरू हामीसँगै रहेर पुरा भ्लग हेर्नुहोला, सबै जानकारी तपाईँले यस भिडियोमा पाउनुहुनेछ।
एकदमै डरलाग्दा भयानक मन्दिरमा लिएर जाँदैछु।
अब लोकेसनबाटै जान चाहन्छौँ सुरुमा चाहिँ यो ठाउँमा यो मन्दिरसम्म आउनको लागि चाहिँ तपाईँहरू स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने स्थान सर्केटारी भन्ने ठाउँबाट चाहिँ तपाईँहरू यस ठाउँमा आउन सक्नुहुनेछ। र तपाईँहरू पैदल हिँडेर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई समय भनेको चाहिँ 4 देखि 5 घन्टा लाग्नेवाला छ सर्केटारीबाट हिँडेर यस मन्दिरसम्म आउनको लागि भने चाहिँ। र तपाईँहरू बाइक स्कुटर लिएर आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू मजाले लगभग 2 घन्टामा तपाईँहरू यस मन्दिरमा आउन सक्नुहुनेछ। र पहिलाको भन्दा त बाटो पनि एकदम ठिक छ, तपाईँहरू बाइक लिएर आउन पनि तपाईँहरूलाई त्यस्तो कठिनाइ हुनेवाला छैन, बाटो पनि एकदम राम्रो भएको छ। र हजुरहरू पनि एकचोटि भिजिट गर्नुहोला। आज चाहिँ म तपाईँहरूलाई श्री शीतला राम्चेदेवी मन्दिरको बारेमा देखाउन गइरहेको छु। र साथीहरू, अब चाहिँ हामी अगाडि बढ्दैछौँ। अगाडि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले बर्खाको समय भएर पनि होला यतापट्टि चाहिँ पुरै लेउहरू लेउ लागिरहेको छ, लेउ लागेको छ। र अहिले चाहिँ एकदमै धेरै आज चाहिँ कुहिरो लागेको कारणले गर्दाखेरि चाहिँ एकदमै ड्यामडुममा भएको छ जतासुकै हरियो होइन। तपाईँहरू यस ठाउँमा आउँदाखेरि चाहिँ तपाईँलाई नेचुरल भाइब्स अथवा नेचुरल भ्युजहरू मनपर्छ भने चाहिँ तपाईँहरूलाई अझ बेटर हुनेवाला छ। कतिपय साथीहरू मेरो भ्लग हेर्ने साथीहरूलाई चाहिँ नेचुरल भ्युज मनपर्छ, तपाईँहरू एकदमै नेचुरल भ्युजको फ्यान हुनुहुन्छ अथवा नेचुरल भ्यू तपाईँहरूलाई मनपर्छ भने पनि तपाईँहरू यस ठाउँमा आएर एकदम
चाहिँ हामी त्यस मन्दिरतिर जाँदैछौँ। हामी चाहिँ अहिले जानुभन्दा अगाडि यतापट्टि चाहिँ वन कुखुराहरू अथवा यहाँ मृगहरू अथवा जेसुकै जनावरहरू पनि हुने गर्दछन्, यहाँ जुनसुकै जनावरहरू पनि बस्ने गर्दछन्। हामी चाहिँ आज यस देवीको डरलाग्दो मन्दिरमा पूजापाठ गर्न गइरहेको छु साथीहरू। अनि बाटो पनि पुरै अहिले बर्खाको कारणले गर्दाखेरि होला पुरै घारीले भरिसकेको छ। र अहिले चाहिँ यहाँ यतातिर चाहिँ सुनसान छ। म चाहिँ किन अहिले यस्तो बर्खाको टाइममा आएको होला यो भाइ भनेर पनि तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ, किनकि मेरो चाहिँ टाइम नभएको कारणले गर्दाखेरि अथवा बिजी भएको कारणले गर्दाखेरि पनि म यस ठाउँमा पाइरहेको थिइनँ भनौँ होइन। सो साथीहरू, अब चाहिँ बाटोहरू हेर्न सक्नुहुन्छ, एकदमै चिप्लो चिप्लो छ होइन, ट्याक्क लाएर अनि एकदमै घनाघोर जङ्गलमा रहेका एकदमै शक्तिपीठ मन्दिर देवीको मन्दिरमा म आज पूजा गर्न गइरहेको छु। अनि बाटाभरि पुरै फुलै फुल हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरै फुलै फुलले सजाउनु भएको छ यस मन्दिरलाई। ल हेर्नु साथीहरू, फुलै फुलको एउटा बगैँचा भइरहेको छ। ओ my God, बाटोमा हिँड्नै एकदमै चिप्लो रहेछ साथीहरू। र यहाँ बाटो हामी गइयो भने चाहिँ हामी पानीको कुवामा जान सकिन्छ भने चाहिँ अझै हामी ट्याक्क लाएर यता अगाडितर्फ बढ्दैछौँ। एकदमै भयानक शक्तिशाली मन्दिर, एकदमै शक्तिले भरिपूर्ण रहेको मन्दिरमा यहाँ म पहिला नि आउन त आएको थिएँ भने चाहिँ आज अब पनि तपाईँहरूलाई देखाउँ होइन, कस्तो छ त सबैलाई जानकारी दिउँ भनेर आज म यस ठाउँमा भिडियो बनाउन गइरहेको छु। यहाँहरू सम्पूर्ण हामीसँगै रहेर पुरा भिडियो हेरिदिनको लागि पनि म विनम्रता अनुरोध गर्दछु। ल हेर्नुहोस्, पछाडिपट्टि एकदमै कुहिरो लाएर ड्यामडुममा भइसकेको छ।
यो ठाउँ यस्तो शक्तिशाली ठाउँ हो कि जुन ठाउँ चाहिँ एकदमै यहाँ मौसम पनि एकदमै उत्तिखेर परिवर्तन हुने, उत्तिखेर पानी पर्ने, त्यो लिएर लगायत एकदमै मौसमहरू पनि पुरै परिवर्तन हुँदै आइरहेको छ अथवा भइहाल्छ। त्यो एकदमै शक्तिले भरिपूर्ण भएर पनि होला। र यति बेला चाहिँ म ट्याक्क अहिले एकदमै शक्तिशाली मन्दिर भनेर पनि चिनिने मन्दिर श्री राम्चेदेवी मन्दिरमा आइपुगेको छु। यस मन्दिरलाई भनिन्छ राम्चेदेवी मन्दिर। एकदमै शक्तिशालीले एकदम शक्तिले भरिपूर्ण भएको मन्दिर। यस मन्दिर चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 मा पर्ने मन्दिर हुन्, जसको नाम रहेको छ राम्चेदेवी मन्दिर भनेर यस मन्दिरलाई चिनिने गरिन्छ। र यो मन्दिर चाहिँ एकदमै शक्तिशालीपूर्ण, एकदमै शक्तिले भरिपूर्ण भएको मन्दिर। र यहाँ आएर तपाईँहरूले जे माग्नुहुन्छ त्यही पुरा गर्नुहुनेछ। आफ्नो सच्चा मनले आएर चाहिँ तपाईँहरूले चाहिँ यो देवीको मन्दिरमा तपाईँहरूले केही माग्नुभयो भने चाहिँ तपाईँलाई अवश्य पनि मेवा तपाईँहरूले फल पाउनुहुनेछ। यहाँहरू सम्पूर्णलाई यो जानकारी दिनको लागि म 3-4 घन्टाको यात्रापछि अहिले राम्चेदेवी मन्दिरमा आइपुगेको छु। अब चाहिँ म यहाँ पूजापाठ गर्ने बेला छु अथवा ढोग्नुपर्ने हुन्छ। मैले मन्दिरमा ढोकढाक गरेर पूजापाठ गरेर चाहिँ म यहाँबाट फर्किनुपर्ने हुन्छ। यहाँहरूलाई आजको हाम्रो विशेष भ्लग के कस्तो लाग्यो, जे जस्तो लागे पनि आफ्नो आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै, र यतापट्टि हेर्न सक्नुहुन्छ एकदमै त्रिशूल छन्, एकदमै त्रिशूल होइन, एकदमै अहिले यतापट्टि त्रिशूल पनि हालिराख्नु भएको छ भने चाहिँ यतापट्टि चाहिँ बोली दिने ठाउँ रहेका छन्। यहाँ चाहिँ हामीले बोली दियो भने चाहिँ अथवा चैते दसैँमा, ठुला दसैँमा चाहिँ हामीले कुखुराहरू ल्याएर अथवा विभिन्न यहाँ काटमार गर्ने ठाउँ चाहिँ यतापट्टि रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेला चाहिँ अहिले बर्खाको सिजन पनि भएर होला अहिले यहाँ कसैले पनि यहाँ काटमार गर्नुभएको छैन, किनकि अब यस्तो डरलाग्दो ठाउँमा आउन पनि एकदमै कठिनाइ छ होइन। बाटो पनि उस्तै डरलाग्दो चिप्लो रहेको छ र एकदमै भयानक मन्दिर। हेर्नु त, कुहिरो लाएर पुरै ड्यामडुममा ढाकेको छ यतापट्टि चाहिँ नि। र यहाँ चाहिँ एउटा खजुरको है के को बुटो भन्ने छन्। र हेर्नुहोस् मन्दिरको कन्डिसन हेर्नुहुन्छ भने तपाईँहरू देख्न सक्नुहुनेछ, कुहिरो लाएर अहिले कुहिराले ढाकिसकेको छ। अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ एकदमै शक्तिशाली मन्दिर, एकदमै शक्तिले भरिपूर्ण रहेको मन्दिर भनेर यसै मन्दिरलाई हामीले चिनिने गरिन्छ। यो मन्दिर चाहिँ जुन चाहिँ यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 मा पर्ने मन्दिर रहेका छन्। र अहिले म यहाँ आएर भ्लग बनाइराख्दाखेरि चाहिँ ऐ भर्खरैसम्म चाहिँ यहाँ घाम लगाइराखेका थिए भने चाहिँ अहिले भर्खरै हेर्न सक्नुहुन्छ तपाईँहरू, अहिले एकदमै ठुलो एउटा घनाघोर पानी परिरहेको छ। र यो यहाँको मौसम चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको चाहिँ उत्तिखेरै घाम लाग्ने र उत्तिखेरै पानी पर्ने, उत्तिखेरै कुहिरो लाग्ने होइन, उत्तिखेरै यहाँ हिउँ पर्ने, विभिन्न के उत्तिखेर एउटा भयानक एकदमै शक्तिले भरिपूर्ण भएर पनि होला त्यस्तो एकदमै परिवर्तन भइरहेको छ यो यहाँको मौसम चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै यतापट्टि चाहिँ एकदमै घनाघोर एकदमै डरलाग्दो वन रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाघ भालु देहुन्टा लिएर विभिन्न जनावरहरू पाइन्छन् यस जङ्गलमा चाहिँ। र यस्तो घनाघोर जङ्गलमा पनि म हार नमानिकन तपाईँहरूलाई देखाउँ, एउटा शक्तिशाली मन्दिरको बारेमा पनि तपाईँहरूलाई जानकारी दिउँ भने चाहिँ म घरबाट करिब 4 घन्टाको यात्रापछि अहिले म यस राम्चेदेवी मन्दिरमा आइपुगेको छु। एकदमै शक्तिले परिपूर्ण भएको मन्दिरमा आइपुगेर मैले अहिले दर्शन गरिरहेको छु। अझै म तपाईँहरूलाई यस मन्दिरको यतापट्टिको दृश्य देखाउँदैछु। हजुरहरू देख्न सक्नुहुन्छ यस मन्दिरको दृश्य चाहिँ यस्तो रहेको छ। र यतापट्टि चाहिँ एकदमै माथितिर हेर्नुहुन्छ भने एउटा घनाघोर एउटा ठुलो एउटा रुख रहेको छ। र यतापट्टिको स्थिति हेर्नुहुन्छ भने पुरै जङ्गलै जङ्गल छ। एउटा जङ्गलको बिचमा अहिले म तपाईँहरूलाई तलबाट पनि देखाउने छु। यो चाहिँ एउटा पहाडको बिचमाकै यो हाम्रो फेदीखोला गाउँपालिकाकै एकदमै उचाइमा रहेको यो 2500 मिटर उचाइमा रहेको मन्दिर, एकदमै शक्तिले भरिपूर्ण रहेको मन्दिरमा आइपुगेको छु म अहिले यति बेला चाहिँ। र यहाँ धेरैजना साथीहरू पनि आउने गर्नुहुन्छ र यहाँ आएर भाग्नुहुन्छ, तर उहाँहरूले भागेको चाहिँ अहिलेसम्म भनेअनुसार चाहिँ सबैको पुरा भएको र यहाँको शक्ति देखेर सबैजना चकित परेको पनि हामीले पाएका छौँ। तपाईँहरू पनि यस मन्दिरमा आएर तपाईँहरू पनि पूजा गर्न चाहनुहुन्छ भने चाहिँ यस ठाउँमा आउनको लागि चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको यो गलेम भन्ने ठाउँमा पर्छ यस मन्दिर चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ एउटा दुईवटा तिनवटा मन्दिर रहेका छन् यहाँ चाहिँ, हजुरहरू देख्न सक्नुहुनेछ। र यतापट्टि चाहिँ तपाईँहरू हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ बोली दिने ठाउँ रहेको छ र हेर्न सक्नुहुन्छ पुरै एउटा घनाघोर जङ्गलको बिचमा एउटा।
म एक्लै आइपुगेको छु यस मन्दिरमा चाहिँ। म चाहिँ अहिले एक्लै यात्रा गरेको, करिब घरबाट करिब 5 घन्टाको यात्रापछि चाहिँ अहिले चाहिँ म यो घनाघोर एकदमै डरलाग्दो शक्तिशाली मन्दिरमा आइपुगेको छु। गाइस तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ, अगाडिको बाटाको स्थिति हेर्नु त गाइस, कुहिरो लाएर यस्तो डरलाग्दो देखिरहेछ नि। ओ my God guys, म चाहिँ अहिले राम्चे देवीमा आएर फर्किँदैछु, घर फर्किँदैछु साथीहरू। अनि बाटो हेर्नु न एकदमै कुहिरो लाएर कि लेका चाहिँ एकदमै डरलाग्दो देखिरहेछ कि यो वनहरू भयो यहाँ त एकदम डरलाग्दो देखिने कि पुरै ड्यामडुमकै हेर्नु न, पुरै सुनसान छ जतासुकै है। मान्छेको चरो मुसो मान्छे छैन यहाँ, चरो मान्छे। ल गाइज, आज चाहिँ म तपाईँहरूलाई बाटोमा चाहिँ बाघ भालु के के देखिन्छ सम्पूर्ण म तपाईँहरूलाई यस भिडियोमा देखाउने गला छु। यहाँहरू सम्पूर्ण हामीसँगै रहेर धैर्यपूर्वक भएर यस भिडियो पुरा हेरिदिनको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु। र हेर्नु साथीहरू, यतातिरको स्थिति हेर्नु त, राम्चे देवीको दृश्य हेर्न सक्नुहुनेछ। ल हेर्नु गाइज, कुहिरो लाएर हेर्नु त, ओ my God, डरलाग्दो भइरहेछ यार। ल गाइज, म चाहिँ अहिले राम्चे देवी मन्दिरबाट चाहिँ अहिले घर फर्किँदैछु। हेर्न सक्नुहुन्छ कुहिरो लाएर पुरै ड्याममा भइरहेछ हेर्नु, जतासुकै कुहिरै कुहिरो छ। म चाहिँ घर फर्किँदैछु। तल चाहिँ डराउन दिइरहेछ कि हेर्नु है, तल चाहिँ एकदम डराउन दिइरहेछ गाइज। कसरी जाने यार, एकदम मनमा ढुकढुक भइरहेछ यार, किन आएको छु भनेर डर लागिरहेछ। सो राइट गाइज, म चाहिँ फाइनली झरिरहेको छु होइन राम्चे देवी मन्दिरबाट चाहिँ। अनि सो साथीहरू, अहिले चाहिँ बाटो हेर्न सक्नुहुन्छ, एकदमै राम्रो बनाउनु भएको छ, किनकि पुरै खड्केडी हालेर पहिलाको चाहिँ त्यो ढुङ्गाहरू फालेर होइन हेर्न सक्नुहुन्छ, तलदेखि त माथिसम्म पुरै यो ढुङ्गाहरू ल्याएर हालेर होइन, खानीका ढुङ्गाहरू हालेर बाटो पनि एकदमै चकाचक बनाउनु भएको छ। यहाँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म देवराज पौडेलको तर्फबाट। यहाँ को कोले सहयोग गर्नुभयो, को कोले यस बाटोमा काम गर्नुभयो र यहाँको समितिदेखि लिएर लगायत यहाँको सम्पूर्ण टिमलाई मेरो तर्फबाट चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाटो एकदमै राम्रो बनाउनु भएको छ होइन, बाटोमा लागि परेर यस्तो राम्रो तरिकाले बनाउनु भएको छ। र अहिले चाहिँ यहाँ मोटरको बाटो भने मोटरको बाटो र खड्केडीको बाटो भने खड्केडीको बाटो, दुइटै बाटा एकदमै राम्रो तरिकाले बनाएको तपाईँहरू देख्न सक्नुहुनेछ। ल हेर्नु साथीहरू, बाटो हेर्नु त, खड्केडीको बाटो सललललल बनाउनु भएको छ। अनि अहिले चाहिँ एकदमै चिप्लो छ कि साथीहरू, बाटो चाहिँ एकदमै चिप्लो छ। अनि यस्तो बाटोमा हिँड्दाखेरि पनि एकदमै डर लाग्ने के, काउली पलाएको हो नि, अनि लराक लराक चिप्लिने के साथीहरू। ल हेर्नु न गाइस, कुहिरो लाएर आज ड्यामडुममा बनाइदियो कि। यो कुहिरो नलाएको भए त यति बबाल देखिन्थ्यो नि साथीहरू, यति सुन्दर देखिन्थ्यो, कुरै छोडिदिउँ है। कुहिरो लगाएको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रो देखिएन, सो माइन्ड नगरिदिनु होला। ल साथीहरू, अब चाहिँ यस्तो एक्लै जङ्गलमा हिँड्दैछु होइन, मनमा एकदम डर पनि लागिरहेछ। अहिले म तपाईँहरूलाई एक ठाउँमा देखाउने गला छु, त्यहाँ त पुरै त्यहीँको यहीँ पनि देखिन्न कि घनाघर जङ्गलमा होइन, त्यहीँको यहीँ पनि नदेखिने तरिकाले कुहिरो लगाएको छ। अनि यस्तो लेकातिर हिँड्न पनि एकदम डर लाग्ने के, बाघ भालुहरू भेटिन्छन् कि भन्ने डर हो। मान्छेको त यतातिर डर हुँदैन खासै, किनकि वनमा भनेको डर भनेको कि बाघ कि भालु होइन, कि यहाँ त जे पनि लाग्छ साथीहरू होइन, भन्नै सकिँदैन कि जनावरहरू बस्छ। अनि जङ्गल पनि एकदमै ठुलो छ नि त, घनाघोर जङ्गल छ। अब साथीहरू लिएर आउँ भने पनि कोही पनि साथीहरू हुनुहुन्न है, सब गइसक्नुभयो, आफ्नो आफ्नो काममा सफल भइसक्नुभयो है। अब तर म मात्रै के भइरहेछ यार मेरो जिन्दगी है, मलाई त एकदमै औडा लागिरहेछ कि सब साथीहरू आफ्नो आफ्नो काममा दिशापङ्खा लगाइसक्नुभयो, म मात्रै यत्तिकै हल्लिएर हिँडिरहेको छु है। भिडियो बनाउने भनौँ, हिँड्यो घरबाट हिँड्यो है, यसो रल्लियो उता रल्लियो, भिडियो बनाएर पनि अब सोचे जस्तो फल पाएको छैन, यत्तिकै भ्यू चाहिँ जाँदैन। तपाईँहरू लाइक सेयर सब्सक्राइब गर्नु न भनेर रिक्वेस्ट गर्दाखेरि पनि तपाईँहरूले पनि गर्नु हुँदैन है। के भइरहेछ के भइरहेछ यार, मेरो जिन्दगीमा त एकदमै दुःख पाइएला जस्तो छ गाइज। अब के गर्नु, अब पहिला बा मम्मीहरूले भन्नुहुन्थ्यो बाबु राम्रो बाटोमा हिँड्नु, नराम्रो बाटो नहिँड्नु भन्नुभएको थियो, तर राम्रै बाटोमा हिँडे पनि अब सफलता पाउन सकिरहेको छैन। किन हो हे भगवान्, मैले गरेको कामबाट मलाई सफलता मिलाइदिनु होला परमेश्वरी, हे भगवान्। ल हेर्नु साथीहरू, रामचेदेवी मन्दिरको यतापट्टि मन्दिर यस्तो छ साथीहरू।
धन हैन मान हैन, मन साँचो भए पुग्छ। हावा डाँडा निर्मायाको साथ।
ल साथीहरू, म चाहिँ फाइनली अहिले यति बेला चाहिँ यो गल्यामको देउरालीमा आइपुगेको छु है। तपाईँहरू देख्न सक्नुहुन्छ कति राम्रो। आहा हेर्न, यो हेर्नु त अगाडिको भ्यू हेर्नु त यति राम्रो छ नि साथीहरू। हेर्नु न यो घाँसहरू, यो खरबारी हो साथीहरू। यो हेर्नु त यस्तो राम्रो छ नि हरियो, हेर्नु न कस्तो बबाल के है, हेरिराखौँ जस्तोको ठाउँ के है। तपाईँहरू देख्न सक्नुहुन्छ यसलाई चाहिँ गल्याम भन्छ साथीहरू। अहिले चाहिँ म ट्याक्क लाएर अहिले यो गल्यामको देउरालीमा आइपुगेको छु साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ।
गलेमको डाँडैमा हावा सर, जता छ निर्माया उतै नजर। गोरेटो बाटो माटोको माया, मन अडिएको त्यहीको घर। गलेमको डाँडैमा हावा सर, जता छ निर्माया उतै नजर।
साथीहरू, म चाहिँ फाइनली अहिले यति बेला यो गल्यामको देउराली भन्ने ठाउँमा आइपुगेको छु होइन। यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो मजाको ठाउँ छ नि साथीहरू, यस्तो मजाको ठाउँ थियो। अनि अहिले एकैछिन म उताबाट भ्लग बनाउँदै आउँदै गर्दाखेरि चाहिँ अहिले यतापट्टि हेर्नु न पुरै कुहिराले ढाकिकन एकदमै पुरै ड्यामडुममा पारिसकेको छ। हजुरहरू पछाडिको दृश्यमा देख्न सक्नुहुनेछ साथीहरू। सो साथीहरू, मैले चाहिँ यहाँको सिनेमाटिक हानिसकेको छु, हजुरहरूले हेर्नुहोला र तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्छ मेरो भ्लगहरू आफ्नो सल्लाह सुझाव प्रतिक्रिया लेखिदिनको लागि पनि म एकदमै धेरै धेरै अनुरोध गर्दछु साथीहरू। ल साथीहरू, अब चाहिँ म हजुरहरूलाई तलतिर गएपछि भेट्छु है त साथी। ल साथीहरू, म चाहिँ अहिले फाइनली त तपाईँहरूले कुहिरो लगाएको देख्नुभएको छ नि, त्यो कुहिरो लगाएको भन्दा पनि उतै गएर म फर्किसकेको छु होइन। अहिले चाहिँ म घरतिर जान आँटेको साथीहरू। अनि सो साथीहरू हेर्न सक्नुहुन्छ यतातिरको स्थिति यस्तो रमाइलो छ नि, बवालकै हेर्नु न गाउँतिरको भाइब चाहिँ यस्तो रमाइलो हुन्छ साथीहरू होइन। ट्याक्क लाएर अब चाहिँ म घरतिर जाँदैछु साथीहरू होइन। अनि ऊ उहाँ हेर्नु न, उहाँबाट एउटा झर्ना झरिरहेको हजुरहरूले देख्नु है क्या हो, उहाँबाट एउटा सानो सानो झर्ना झरिरहेछ। अनि सो साथीहरू, अहिले चाहिँ म यति बेला यो ट्याक्क लाएर भन्नुपर्दाखेरि चाहिँ यो कोटमा आइपुगेको छु साथीहरू। यो ठाउँलाई चाहिँ कोट भन्छ। हेर्नुहोस् भ्यू हेर्नु न माथिको कस्तो बबाल भ्यू छ, हजुरहरू देख्न सक्नुहुन्छ। अनि सो साथीहरू, अब चाहिँ म ट्याक्क लाएर घरतिर फर्किँदैछु होइन। अनि बाटोमा चाहिँ के कस्तो रमाइलोहरू हुन्छ सम्पूर्ण म तपाईँहरूलाई देखाउने बेला छु। यहाँहरू सबैजनाले पुरा भ्लग हेर्नु होला। धेरैजना साथीहरूले चाहिँ बिच बिचमा चाहिँ स्किप गर्नु हुँदो रहेछ, त्यस्तो स्किप चाहिँ नगर्नु होला। तपाईँहरूले चाहिँ मेरो भ्लग हेरिराख्दाखेरि, हाम्रो भ्लग हेरिराख्दाखेरि चाहिँ सुरुवाती चरणमा चाहिँ त्यति रमाइलो हुँदैन। जब अन्तिम अन्तिममा चाहिँ एउटा केही न केही अथवा सन्देश होस् अथवा इन्टरटेनमेन्ट होस्, एउटा केही न केही मैले छोडेकै हुने गर्दछु हाम्रो भ्लगमा होइन। तपाईँहरूले फुल हेर्ने साथीहरूलाई त थाहा छ र पुरा नहेर्ने साथीहरूलाई चाहिँ मैले त्यसो भन्न चाहन्छु होइन। अहिले चाहिँ म ट्याक्क लाएर यो कोटबाट चाहिँ तलतिर झर्दैछु। यो बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू, यो बाटो चाहिँ सर्केटारी जाने बाटो हो र यतापट्टिबाट माथि चाहिँ हामी यो बाटो गयौँ भने चाहिँ पञ्चासेसम्म जान सक्छौँ। यो बाटो हामी नछोडी गइयो भनेदेखि गल्याम गाउँ हुँदै पञ्चासे खमुवाले टुटेसम्म हामी यो बाटोबाट जान सक्छौँ। अहिले चाहिँ यो कोटबाट तल पनि बाटो पुरै पिच भएको तपाईँहरू अगाडि देख्न सक्नुहुनेछ। त्यो हजुरहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ मकै तपाईँ देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा एकदमै राम्रो मकै बनाउनु भएको रहेछ। यहाँ चाहिँ अहिले चाहिँ यो मकै पसाइसकेका छन्, हेर्न सक्नुहुन्छ हरियो निल परेर सर। हेर्नु न मकै पनि कति राम्रो है, एउटै मकैले चाहिँ दुई तिनवटा घोका हालेको पनि तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। लाएर यो ज्योतिष डाँडाबाट चाहिँ म घर फर्किँदैछु। म फर्केको चाहिँ माथिबाटै फर्केको थिएँ भने चाहिँ माथितिर चाहिँ मैले त्यति खिचिनँ, किनकि म धेरैचोटि पनि मैले बनाइसकेको थिएँ त्यो ठाउँमा। त्यो कारणले गर्दाखेरि पनि आज मैले माथितिर नखिचिकन उतै आफ्नो भनेको गन्तव्यसम्म पुगेँ र गन्तव्यसम्म पुगिसकेपछि गन्तव्यको चाहिँ बनाएर म चाहिँ अहिले घर फर्किँदैछु साथीहरू। अनि सो साथीहरू हेर्न सक्नुहुन्छ यतातिर चाहिँ मकै, ओहो कस्तो राम्रो के हेर्नु न, एउटै मकैले दुई तिनवटा घोगा हालेको छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ एकदमै राम्रो छ मकै यतातिरको चाहिँ। अनि यतातिर चाहिँ साथीहरू हाम्रो घरतिरको जस्तो बाँदरहरू त त्यस्तो खासै लाग्दो रहेछ क्या है, किनकि बुट्टाहरू छैन नि त यहाँ चाहिँ। त्यो कारणले गर्दाखेरि पनि हजुरहरू देख्न सक्नुहुन्छ एकदम राम्रो छ मकै चाहिँ। अनि यो ठाउँलाई चाहिँ ज्योतिष डाँडा भनिन्छ साथीहरू। र ज्योतिष डाँडामा चाहिँ अहिले म हिँड्दै गर्दाखेरि चाहिँ अहिले पानी परिरहेको छ साथीहरू। मैले छाता हेर्दा लिएर आइसकेको छु, किनकि अब बर्खाको टाइममा अब यत्तिकै हिँड्नु भनेको चाहिँ आफ्नो मूर्खता हो होइन। त्यो कारणले गर्दाखेरि पनि अब नआत्तिकन जाने हो कि साथीहरू होइन। अब कस बेलातिर पुग्छु सबै तपाईँहरूलाई देखाउने बेला चाहिँ होइन। तलतिर चाहिँ एकदम रमाइलो हुन्छ साथीहरू होइन। कोठातिर कस्तो छ त के छ त तल गाविसतिर भनौँ होइन। अनि सो अगाडि चाहिँ हेर्न सक्नुहुन्छ यस्तो बवाल छ साथीहरू। अनि सो मैले दामी तरिकाले बनाउने सोचिरहेको थिएँ गाइज, अनि फेरि पानी पर्ला पर्ला जस्तो भइरहेछ कि साथीहरू। अब के गर्नु होइन, बर्खाको टाइम यस्तै नै हो। हेर्न सक्नुहुन्छ हजुरहरू यतातिर मकै हेर्नु न यस्तो राम्रो छ नि हरियो है, एउटै मकैले दुई तिनवटा घोका हालेको तपाईँहरू देख्न सक्नुहुन्छ। सो साथीहरू म चाहिँ आज गएको चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ, त्यो माथि डाँडा देख्नुभयो नि, त्यो डाँडाबाट पनि त्यो कुहिरो लागेको ठाउँ देख्नुभयो नि। आज चाहिँ म ऊ त्यो कुहिरो लागेको ठाउँसम्म पुगेर आएको थिएँ, किनकि त्यहाँ माथि अझ डाँडोमा चाहिँ राम्चेदेवी मन्दिर पर्छ। म चाहिँ आज राम्चेदेवीसम्म पुगेर आएको साथीहरू। यो चाहिँ ठ्याक्क गैरापट्टि भन्छ साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ गैरापट्टिको नजरिया होइन, पुरै खेतसेत रोपेर पुरै ट्याकटुक पारिसक्नु भएको छ। र गैरापट्टिको स्कुल चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, ऊ त्यहाँ देख्नुभयो नि त्यो चाहिँ गैरापट्टिको स्कुल हो साथीहरू। अनि गाउँ चाहिँ यस्तो छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ बवाल छ। अनि यहाँ चाहिँ अगाडि मन्दिर, कुलायनको मन्दिर है। अनि सो यतापट्टि हेर्नुहोस् यस्तो छ गाई यतातिरको नजरिया चाहिँ हाम्रो टनेलहरू हालेर है च्याटच्याट पारिसक्नु भएको छ।
ल साथीहरू म चाहिँ यति बेला ट्याक्क यो आरीखोर्का भन्ने ठाउँमा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टिको हरियाली हेर्नु त एकदमै पुरै हरियो बनाउनु भएको छ। र यहाँ अगाडि चाहिँ सुन्तलाका रुखहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बिउ राख्नु भएर छ धानको बिउ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पुरै टनेलले टनेल छन् साथीहरू। म चाहिँ ट्याक्क अहिले यो आरीखोर्काको वडा कार्यालयतिर आउन आँटिसकेँ। तपाईँहरू देख्न सक्नुहुन्छ अझ अगाडिको दृश्यमा। र यतापट्टि हेर्न सक्नुहुन्छ कोदाको बिउ पनि राख्नु भएर चाहिँ यता कोदो सोदो पनि रोप्नु गर्नु हुँदो रहेछ। ए आमा नमस्कार, सन्चै हुनुहुन्छ? ए कति वर्षको हुनुभयो तपाईँ उमेरले चाहिँ अहिले? ल यतापट्टि हेर्न सक्नुहुन्छ एउटा सानो भाइले चाहिँ यहाँ ट्र्याक्टर धोइराखेको तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुनेछ। र यहाँ एउटा भाइले चाहिँ, सानो भाइले चाहिँ ट्र्याक्टर धोएर ठिलिक्क पारेको पनि तपाईँहरू देख्न सक्नुहुन्छ। भाइ
यतिन्जेलसम्म हाम्रो भ्लग हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। र हजुरहरूलाई आजको यस भ्लग कस्तो लाग्यो होइन, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद र जय नेपाल। सबैजना हाँसी खुसी भएर बस्नु होला होइन, एकबारको जिन्दगीमा मरिलानु भनेको केही पनि छैन। हामी बाँचुन्जेल रमाइलो गर्ने, बाँचुन्जेल हाँसी खुसी बस्ने हो। हजुरहरूलाई कस्तो लाग्यो जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव लेखिदिनु होला र अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद।